र दर्शकवृन्द, हामी यहाँनिर आज मङ्पुमा जुन यो लकडाउन चलिरहेको छ कोरोना भाइरस, त्यो विषय लिएर मङ्पुको जुन आपतकालीन एउटा सेवा समिति गठन भएको छ र त्यसैका एक कन्भेनर राम पोखरेलज्यूसँग हामी यहाँनिर केही कुरा गर्न लागिरहेका छौँ। राम पोखरेलजी, तपाईँलाई हामी हाम्रो च्यानलमा स्वागत जनाउँदछौँ।
धन्यवाद।
र विशेष गरेर अहिले लकडाउन, अहिले भारतव्यापी जुन लकडाउन चलिरहेको छ, यसले त 15 दिन क्रस भइसकेको सबैलाई सर्वविदित छ। र तैपनि यहाँनिर मङ्पुलाई हेरेर, मङ्पुको जुन एउटा परिप्रेक्ष्य, अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि मङ्पुमा अहिले पनि यस्तो खासै नियन्त्रण भएको जस्तो देखिरहेको छैन है। बजारमा चलाचल, गाडीको चलाचलहरूदेखि लिएर विभिन्न यस्तो अवस्थाहरू यहाँनिर देखिरहेको छ। र तपाईँ एकजना आपतकालीन सेवा समितिको एकजना कन्भेनरको हैसियतमा अहिलेको वर्तमान स्थितिबारे तपाईँ के बताउनुहुन्छ यहाँनिर?
र विशेष अब हामीले यो मङ्पुमा आपतकालीन सेवा समिति मङ्पु लाब्दा समष्टि हामी सम्पूर्ण हामी यहाँको विशेष गरेर शीर्षस्थहरूलाई लिएर एउटा आपतकालीन सेवा समिति बनाएर हामीले मङ्पुलाई सेवा पनि पुर्याउने अनि यो अहिलेको यो वैश्विक महामारी कोरोना भाइरसदेखि पनि हाम्रो मानिसहरूलाई बचाउनको निम्ति हामीले यो पहल गरौँ भनेर हामी यहाँनिर सडकमा उत्रेका छौँ, उत्री पनि राखेका छौँ। र यो बजारको स्थितिलाई हेर्दाखेरि यहाँको सोसियल डिस्टेन्सिङको कुराहरू लिएर हामीले पनि अनुभव गऱ्यौँ कि बजार भन्ने कुरो भिडभाड नै हुन्छ। यहाँ चारैवटा डिभिजनको मान्छे, बाहिरबाट पनि मान्छेहरू आएर यहाँ सौदापात गर्छ र यो गाउँ गाउँमा भएको दोकानहरू चाहिँ एक एकवटा जहाँ त्यो आइसोलेटेड नै छ, उनीहरू एक एकवटा छ। तर यहाँ बजार भन्ने बित्तिकै यहाँनिर भिड लाग्छ। यहाँ मान्छेहरूले हामीले भनेको कुराहरू कतिले मान्छ, कतिले मान्दैन, उहाँहरू आफ्नो तरिकाले हिँडिरहेको छ। त्यसले गर्दाखेरि कति त यो कोरोना भाइरसदेखि नडराउनेहरू पनि छ। र हामीलाई चाहिँ यो कोरोना भाइरस भन्ने कुरो चाहिँ यो हावाबाट होइन, यो मान्छेले मान्छेलाई सार्ने भन्ने कुराहरू छ। त्यसले गर्दा अब यो सरकारले, प्रशासनले जुन चाहिँ 1 मिटरको दूरीमा हामी बस्नुपर्ने, सोसियल डिस्टेन्सिङको कुराहरू हामीले मान्नुपर्ने, दोकानपाटहरूमा पनि हामीले सौदापात लिँदाखेरि पनि त्यो दूरत्वलाई कायम राखेर हिँड्नुपर्ने कुराहरू हामी सबैजनालाई हामीले बताइरहेका छौँ, बताइ पनि रहेका छौँ। अहिले यो स्थितिलाई हेर्दाखेरि हामीले कति ठाउँमा यो सोसियल डिस्टेन्सिङ विशेष गरेर बजारमा भएन, यो सबैले अनुभव भएको कुरा हो। र हामी आपतकालीन सेवा समितिले हामीले अनि यहाँ बजार रेसेप बजार कल्याण समितिका माननीय भूपेन राईलाई पनि हामीले आपतकालीन सेवा समितिमा एउटा उहाँ पनि एउटा सदस्य हुनुहुन्छ र उहाँलाई पनि हामीले जिम्मा लगाएर अनि हामी स्वयंले पनि यहाँ सबैले पनि यो बजारको स्थितिलाई हामीले निर्खोल गरेर हामीले यो बजारलाई केही दिनसम्म खोलौँ न, अब यो समय दिएर खोलौँ भन्दा हामीले खोलाएका थियौँ। तर खोलाउँदै जाँदाखेरि यहाँनिर कुनै सोसियल डिस्टेन्सिङको भन्ने कुराहरू पनि आएन। अब हामीलाई पनि डर लाग्छ यो कोरोना भाइरसदेखि। यो यति बेला यो कुनै स्ट्राइक होइन, हामीले कुनै यो फरमान जारी गरेको होइन, सबैलाई नै यो कोरोना भाइरसले छोड्दैन। यसले धनी भन्दैन, गरिब भन्दैन, सानो भन्दैन, ठुलो भन्दैन। त्यसले गर्दाखेरि हामीले अब यसलाई अलिकति पनि यहाँनिर हाम्रो मान्छेलाई बचाउनुको निम्ति यो बजारको स्थितिलाई केही हदसम्म हामीले कायम राखौँ, दोकानपाटहरू बन्द गरौँ भन्ने हेतुले हामीले हाम्रो आपतकालीन सेवा समितिबाट हामीले एउटा सल्लाह गरेका थियौँ। तर यहाँ बजारमा त्यो कुनै प्रकारको कतिले माने, कतिले मान्दैन, कति त बियोन्ड कन्ट्रोल भए, हामीदेखि छुटिएर कतिवटा कार्यशैली पनि भएको छ। त्यसले गर्दाखेरि अब यो भोलि कोरोना भाइरसदेखि कोही पनि त टाढो भाग्नु सक्दैन। यो बजारमा पनि भोलि कुनैजना पोजिटिभ भयो भनेदेखि यसको जिम्मा कसले लिने? यो कोरोना भाइरस भन्ने कुरो आज न म त सङ्क्रमित छु, न ऊ सङ्क्रमित छ, कसैलाई पनि थाहा छैन। र आजको दिनदिनैको स्थिति छ, सिलगढीमा पनि अब दिनदिनै यो यसको पोजिटिभको सङ्ख्या बढ्दैछ। अनि कतिवटा स्टेटमा त हटस्पट भइसक्यो, त्यहाँ सिल लगाइसकेको छ। र भोलि मङ्पु पनि यसदेखि टाढो भाग्नु सक्दैन। र हामीले आफै नै बाँचौँ, आफै सेफ हौँ, स्टे होम, घरभित्रै बसौँ। अब हामीलाई जे असुविधा छ त्यही मात्रै लिने, एकजना मात्रै जाउँ, मास्क लगाउँ, सेनिटाइजरको युज गरौँ भन्दा पनि कतिले माने, कतिले मान्दैनन्। यसले गर्दाखेरि हामी आज आपतकालीन सेवा समितिको पक्षबाट यो हामी आज तपाईँहरूलाई सूचित गर्दैछौँ कि बजारको मर्चेन्ट एसोसिएसन छ यहाँ, उहाँहरूसँग उहाँहरूको मेम्बरहरूको आफ्नो आफ्नो ग्रोसरी दोकानहरू छ, सब्जी दोकानहरू छ, सब्जीको पनि आफ्नो आफ्नो दोकान उनीहरूले आफ्नो सुरुखुरु त्यही सब्जीबाट गरिरहेको छ। त्यसले गर्दाखेरि आजदेखि हामी मर्चेन्ट एसोसिएसनले आफ्नो प्याटमा उनीहरूको आफ्नो मेम्बरहरूले ग्रोसरी दोकानहरूको सामान सिलगढी लिनु जाँदा पनि उहाँहरूले आफ्नो सिफारिस अनुसार उहाँले प्रशासनसँग सम्पर्क गरेर मर्चेन्ट एसोसिएसन र प्रशासनको सहयोगमा चाहिँ उहाँहरूले जे जस्तो निर्णय लिनुहुन्छ त्यो उहाँहरूलाई नै हामी आजदेखि सुम्पिँदैछौँ। किनभनेदेखि भोलिदेखि यहाँनिर कुनै पनि एउटा पोजिटिभ भाइरसकै यो सङ्क्रमण भयो भने यसको जिम्मेवार कसले लिने, भोलि यहाँ प्रश्न चिन्ह पनि छ। त्यसले गर्दा यहाँनिर कतिवटा कन्ट्रोल पनि हुँदैन। त्यसले गर्दा हामी हाम्रो मान्छेलाई बचाउनुको निम्ति, सेवा गर्नुको निम्ति उत्रेको हो, मान्दैन। आज कालिम्पोङमा पनि नमान्दा नमान्दै त्यहाँ हाम्रो प्रशासनबाट भाटा लाउने काम सुरु भइसकेको छ। सायद भोलि यो मङ्पुमा पनि पुलिस प्रशासनले त्यो लागू गरेन भनेदेखि यो अनियन्त्रित या नियन्त्रण हुने हामी सम्भव हामीले देख्दैनौँ। त्यसले गर्दाखेरि आज मलाई पनि म बाँच्नु छ, म सँगसँगै मेरो गाउँ बाँच्नु छ, मेरो साथी सङ्गी बाँच्नु छ भनेर हामीले जुन पहल गरेका थियौँ त्यो पहलमा हामी केही हदसम्म अब हामी ब्याकफुटमा जाँदैछौँ। हामीले सोचेको जस्तो यहाँनिर कामहरू नहोला जस्तो हामीले फिल गरेका छौँ। र आजदेखि हामी मर्चेन्ट एसोसिएसनलाई उहाँहरू आफ्नो मेम्बरको दोकानहरू छ, तपाईँहरूले आफ्नो प्याडबाट आफू सल्लाह गरेर तपाईँहरूले कसलाई सिलगढी पठाउनुहुन्छ, प्रशासनसँग मिलेर तपाईँहरूलाई हामी सम्पूर्ण आजको दायित्व दिँदछौँ। सब्जीवालाहरू पनि जसले सब्जी गर्दैछ उहाँहरूको जुन सब्जीबाट नै उहाँहरूको घर चलाउँदैछ उहाँहरूले पनि प्रशासनसँग अनुमति लिएर तपाईँहरूले सिलगढीबाट कहीँबाट हुन्छ तपाईँहरूले सब्जी ल्याएर तपाईँहरूले आफ्नो व्यापार चलाउनुहोस्। अब आजदेखि हामी आपतकालीन सेवा समिति हामी हाम्रो जिम्मेवार आपत परेकोलाई सघाउने, निडी मान्छेलाई के कस्तो छ के दिनुपर्ने त्यो कुराहरू मात्रै हामी आजदेखि सुरु गर्नेछौँ भन्दै तपाईँहरूलाई सार्वजनिक गर्दछु। धन्यवाद।